यो पटक चाहिँ दुईटा चिज भए पछाडि चुनावमा पराजित नहुने रहेछ। एउटा घण्टी चुनाव चिन्ह भयो भने, होइन, अर्को पुराना राजनीतिक दलबाट उम्मेदवार भएको छैन भने।
एकदमै त्यो यो पछिल्लो समयको घन्टीको लहरले व्यक्तिको प्रधानता अथवा प्रतिस्पर्धा भन्दा पनि घन्टीको प्रधानता र अरू दलहरूको चुनाव चिन्हको बिच नै मात्रै एकदमै ठुलो प्रतिकूल वातावरण सिर्जना भएकै हो।
प्रतिको वितृष्णा।
त्यो
यो चाहिँ बढी तपाईँहरूका लागि आजको दिनमा त मनमा एउटा कुनामा त खुसी लाग्छ होला, जित्दा बेखुसी हुने मान्छे को हुन्छ र, होइन, एउटा कुनामा त खुसी लाग्छ होला। तर जे तपाईँहरूले अहिले पाउनु भएको छ नि, यो त तपाईँहरूलाई खुसीभन्दा बढी चुनौती हो नि।
हो, मैले यो भन्न थालिसकेँ। यो चाहिँ मैले अस्तिदेखि भन्न थालिसकेँ। फेरि मैले सर्टिफिकेट लिएपछिको पहिलो सम्बोधनमा नै एकदमै ठुलो जिम्मेवारी बढेको छ, अत्यन्त धेरै ठुलो चुनौती छ। र निर्वाचनकै क्याम्पेनको दौरानमै फेरि हामीलाई स्पष्ट निर्देशन छ कि कुनै कतै पनि एम्बिग्युटी जनताको छैन। यो पटक पुरानाले गर्न नसकेको कारणले यो पटक तपाईँहरूलाई हेर्ने हो, तपाईँहरूले पनि गर्न सक्नु भएन भने यो 5 वर्षपछि हामी अर्को छान्छौँ है, त्यो कुरा नबिर्सिनुहोस्। यो तपाईँहरूलाई कुनै फ्री राइड, फ्री चेक दिएको होइन, ब्लाइन्ड चेक होइन।
ब्लाइन्ड चेक होइन यो।
तपाईँ अरूले गर्न सकेनन्, गर्न सक्ने सम्भावना तपाईँहरूमा मात्रै देखिएको छ, त्यो कारणले हामी तपाईँहरूलाई बेनिफिट अफ डाउट दिएको हो। यो 5 वर्ष तपाईँहरूले प्रमाणित गर्नुभयो भने त्यसपछिका चुनावमा त्यही अनुसार भोट हालौँला, तर यदि तपाईँहरूले आफैले आफैलाई प्रमाणित गर्न सक्नु भएन भने अर्को पटकको आशा नगर्नुहोस् भन्ने स्पष्ट छ यो पटकको भोटमा।
कन्टिन्यू होला। त्यो स्टेटमेन्ट, त्यो इन्स्ट्रक्सन र त्यो ट्रस्ट र तपाईँले जस्ता मान्छेहरू जिताएर ल्याउनु भएको छ र जति मत लिएर जुन माहौलमा आउनु भएको छ, त्यसको बिचमा तादात्म्यता चाहिँ कति छ?
मलाई लाग्छ धेरै हदसम्म राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार हुनुभएका व्यक्तिहरू अत्यन्त सक्षम हुनुहुन्छ। शिक्षाको हिसाबले, समुदायसँग जोडिएको हिसाबले, अनुभवको हिसाबले सबभन्दा बढी पिएचडी होल्डर्स चुनावमा गएको, सबभन्दा बढी डक्टर, सबभन्दा बढी इन्जिनियर्स, सबभन्दा बढी समाजमा काम गरेका, त्यो एउटा कसैले निकालेको थियो कि यो यस्तो गरेर कम्पेरेटिभ एनालिसिस। त्यो हिसाबले मलाई लाग्छ हामीसँग त्यो क्षमता र सक्षमता छ। साथै हामी पुनर् एक ढङ्गले एउटा कार्यकाल भावी प्रधानमन्त्रीको उम्मेदवार बालेनजीको एउटा कार्यकारी भूमिकाको नेतृत्व गरेको 4 वर्षको अनुभव छ। हाम्रो पनि संसदीय भूमिकामा काम गरिसकेको एउटा ठुलो अनुभव भएको टोली छ।
तपाईँ 21 जनाको विषयमा जो जितेर आउनु भएको छ उनीहरूको त प्रश्न भएन, होइन, केही चुनाव लड्नु भएन, चुनाव लडेर पनि साह्रै निराशाजनक परिणाम ल्याएको चाहिँ जुम्ला होला।
हजुर।